आजको रेसिपी छ यो एकदमै मिठो गोर्खे अचारको। मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। मन पर्यो भने भिडियोलाई सेभ गर्नु नबिर्सिनुहोस् है। यो रेसिपीको लागि मैले केराउ अथवा सुक्खा मटर के भन्नुहुन्छ यसलाई भिजाएर रेडी गरिसकेको छु। अब यसलाई उसिन्नको लागि चाहिँ मैले एउटा कराईमा राखेको छु। सँगसँगै यसमा पानी पनि एड गरेँ र स्वाद अनुसार नुन पनि। नुनलाई एकपल्ट मिक्स गरिसकेपछि कभर गरेर उसिन्न गइरहेको छु। ओभरकुक चाहिँ गर्नु हुँदैन। केराउ पाके कि पाकेन भनेर हेर्नको लागि चाहिँ एउटा केराउलाई हातमा लिएर तपाईहरुले मैले जस्तै यसरी म्यास गर्नुभयो भने थाहा भइहाल्छ। यदि पाकेको छैन भने पानी एड गरेर फेरि उमाल्न सक्नुहुनेछ। अब त्यही कराईलाई सफा गरेर मैले ठुलो चम्चीको 2 चम्ची कालो तिल र सँगसँगै 3 चम्ची चाहिँ यो फिलिङ्गे एड गर्दैछु। यदि फिलिङ्गे छैन भने कालो तिलले मात्रै पनि तपाईहरुले यो अचार बनाउन सक्नुहुन्छ। रोस्ट भइसकेपछि एकदमै मकमक बास्ना आउँछ। यसलाई मैले ट्रान्सफर गरेर प्लेटमा राखेको छु सेलाउनको लागि। राम्रोसँगले सेलिसकेपछि यहाँनिर ग्राइन्डर जारमा राखेर पिस्न गइरहेको छु। ल हेर्नुहोस् त, पर्फेक्ट पिसेर मैले रेडी गरेको छु। रेडी गरेको सामग्रीहरूलाई साइडमा राखेर कराईमा मैले ठुलो चम्चीको 4 चम्ची तोरीको तेल तताएको छु। त्यसमा थोरै मेथी पड्काएको छु। सँगसँगै 4-5 वटा सुक्खा खोर्सानीलाई भचाएर पनि राखेको छु। थोरै बेसार अथवा हर्दी पनि राखेको छु। सँगसँगै ठुलो चम्चीको 1 चम्ची पिसेको अदुवा लसुन राखेर चाहिँ मैले अब यो उसिनेको मटर पनि एड गरेँ। सँगसँगै मैले यहाँनिर थोरै उसिनेको आलु रेडी गरेको थिएँ, यसलाई पनि राखेको छु। स्वाद अनुसार फ्रेस खोर्सानी राखेको छु। राखेको सबै सामग्रीहरूलाई राम्रोसँगले एकपल्ट मिक्स गर्नुपर्छ। सबै सामग्री मिक्स भइसकेपछि स्वाद अनुसार नुन राखेको छु। थोरै मैले यहाँ लामो लामो गरेर काटेको प्याज राखेको छु र यो पिसेको तिल र फिलिङ्गे पनि मैले यहाँनिर एड गरिदिएँ। सँगसँगै मैले ठुलो चम्चीको 4 चम्ची चाहिँ कागती अथवा निम्बुको रस पनि एड गरेको छु। चुक छ भने तपाईँहरूले चुक पनि एड गर्न सक्नुहुन्छ। अब यो राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। नुन प्याज एड गर्दाखेरि चाहिँ ग्यासको हिट एकदमै लोमा राख्नुपर्छ। सबै सामग्रीहरू राम्रोसँगले यसरी मिक्स भइसकेपछि तपाईहरुले ग्यासको हिटलाई अफ गरेर तातो तातो पनि सर्भ गर्न सक्नुहुन्छ अथवा साँधेको अचार जस्तो तपाईहरुले चिसो बनाएर पनि सर्भ गर्न सक्नुहुनेछ। इन्जोय गर्नुहोला। Thank you so much for watching.